साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दशैंको सम्मुखमा छौँ। दशैं राम्रैसँग मनाउनुहोला, जहाँ हुनुहुन्छ जस्तोसुकै अवस्थामा हुनुहुन्छ त्यहाँ मनाउनुहोला। अलिकति आवत जावत गर्न एक ठाउँबाट अर्को ठाउँमा जानका निम्ति केही असहजता छ। मौसम पूर्वानुमानले गरेको प्रक्षेपणलाई मान्नुहोला, सबैले समाचार सुन्नुहोला। सुरुवातमा बिहानै पख मौसम हेरेर मात्रै अब चाहिँ यात्रा गर्नुहोला, किनभने नेपाल विपत्तिको एपिसेन्टर जस्तै बनिसकेको छ। आफ्नो ख्याल आफैले गर्नुहोला। धेरै कुराहरू राज्यको भर पर्नुभयो भने तपाईँले अकालमै ज्यान गुमाउनु पर्ने स्थिति हुनसक्छ। हिजो अस्तिको यो फितलो तयारी तपाईँहरूले देखिसक्नु भएको छ। राज्य संयन्त्रका यी अभिव्यक्तिहरू तपाईँले देखिसक्नु भएको छ। यी यावत कुराहरूलाई ख्यालमा राखेर आफ्नो सुरक्षा आफै गर्नुहोला र त्यस पछाडि मात्रै हामीले राज्यको भर पर्ने हो। त्यो कारणले गर्दाखेरि यसपालाको दशैं रमाइलो, भव्य र सभ्यताका साथ तपाईँहरूले मनाउनुहोला, यही शुभकामना, यही आग्रह गर्न चाहन्छौँ। र हामी दशैंको सम्मुखको बीचमा निकै ठुलो प्रताडनामा छौँ, किनभने विपत्ति आइलागेको छ। औसतभन्दा धेरै पानी आउँदाखेरि काठमाडौँमै पनि होइन धेरै मानिसहरूले चाहिँ आफ्नो मृत्युवरण गर्नुपर्ने स्थिति भयो। काठमाडौँ जलमग्न छ। अन्डरग्राउन्डमा राखिएका गाडीहरू मैले धेरै ठाउँमा हेरेको थिएँ, त्यहाँ मोटरसाइकलहरू, गाडीहरू सिज भएको एउटा अवस्था छ। लत्ता कपडाहरू त्यहीँ सिज भएका छन्, ग्यास त्यहीँ सिज भएको छ। आज आकाश खुल्ला आकाश मुनि ओत बस्नुपर्ने केही नागरिकको काठमाडौँमै पनि बाध्यता छ। तर सरकार भनिरहेको छ उद्धार र राहतमा केही पनि कमी हुँदैन। यहाँ बोल्ने र आश्वासन दिने मान्छेहरूको निकै ठुलो बिकबिकी भयो, तर इम्प्लिमेन्टेसन केही पनि भएन। काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकाले जुन तवरले चाहिँ यो बाढी आइसके पछाडि जसरी व्यवस्थापन गर्न सक्नुपर्ने थियो, जसरी उसँग टास्क फोर्स हुनुपर्ने थियो, एक्सन फोर्स हुनुपर्ने थियो, त्यो केही पनि देखिएन। आज चाहिँ ऱ्याफ्टिङ गराउनका निम्ति त्यो डुङ्गाहरू भनौँ न त्यो पानीमा चाहिँ गएर चाहिँ मान्छे बचाउनका निम्ति समेत अरूलाई भर पर्नुपर्ने एउटा स्थिति आयो। नेपाल सरकारको दैविक विपद के कोष भन्ने हुन्छ, त्यसमा समेत कुनै पनि खालको एक किसिमको पूर्व तयारी देखिएन। भिजिबिलिटी छैन भनेर त्यो नदी नक्खुमा चाहिँ त्यो नदीको बिचमा एउटा घरमा अन्नय विनय गरिरहेको, गुहार गरिरहेका व्यक्तिलाई पनि टाइममा चाहिँ त्यहाँबाट रेस्क्यु गर्न सकिएन, उद्धार गर्न सकिएन। यो राज्यका लागि विडम्बना हो। आज राज्य चाहिँ विगत लामो समयदेखि चलखेल भइरहेको सहकारी प्रकरणमा निकै लागेको छ। त्यो प्रकरणमा कतिपयले भन्दैछन् सहकारी पीडित भनेका पनि एकदम सागको मुठो बेचेर मकै सडकमा मकै पोलेर 10-20 को हिसाबले 100 को हिसाबले रकम जम्मा गरेका नागरिकहरू हुन्। ती नागरिकहरूको पनि अब दसैँ आइसकेको छ, बडा दसैँ आएको छ, सहकारीको रकम कहिले फिर्ता पाउने भन्ने तनावमा उनीहरू छन्। चुलो बल्ने नबल्ने त्यो किसिमको एउटा परिस्थिति आज बनेको छ। तर सरकारले दसैँ लक्षित त्यस्ता खालका कुनै पनि योजनाहरू ल्याएका छैनन्। पत्रकारले प्रश्न गर्दा प्रधानमन्त्री भन्छन् गुड क्वेसन, उत्तर दिने नाजवाफ आज सरकार बनिरहेको एउटा परिस्थिति छ। आज यसै पेरिफेरीमा रहेर हामी कुराकानी गर्दैछौँ। अचाक्ली मूल्य वृद्धि छ, बजारमा जाँदा 100 रुपियाँभन्दा तल प्रति केजी केही पनि तरकारी नपाइने स्थिति छ। काठमाडौँ उपत्यका लगायतका विभिन्न सहरहरूमा बाटोको सम्पर्क अझै विच्छेद भएको छ। आज बिहान यात्रा गर्दाखेरि भोलि पछिसम्म के हुने हो कसैलाई थाहा छैन। हवाई भाडाको कुरा गर्ने हो भने काठमाडौँदेखि धनगढीको हवाई भाडा 17,000 छ आजको दिनमा। अहिले करेन्ट सिचुएसनमा पर्यटन मन्त्रीले निर्देशन दिएको कुरा आयो, तर पर्यटन मन्त्रीको निर्देशन इम्प्लिमेन्टेसन भएको छैन। यस्ता यी धेरै यावत प्रश्नहरूका बीचबाट आज कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति नागरिक अगुवा, नागरिक सचेतक चरण प्रसाईलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते खेमजी।
अब मैले कार्यक्रमको यो शुभारम्भमा धेरै यी निराशाहरू व्यक्त गरेँ, जुन निराशाहरू सुन्दा तितो लाग्ने तर यथार्थ छन् होइन, अहिलेको अवस्थामा त्यही चलिरहेको छ।
एकदम हजुर, वास्तविकता।
सुरुवात कहाँबाट गर्छु भने दसैँ आयो, सहकारीमा 10-20 रुपियाँ जम्मा गरेका मानिसहरू चाहिँ आज मेरो पैसा आउँछ कि, 1-2 लाख 5 लाखसम्म सरकारले काहीँ फिर्ता पो दिन्छ कि, त्यो आफ्नो अभिभावकत्व निर्वाह गर्छ कि भन्ने आशामा छन्। तर त्यो आशा निराशामा परिणत हुन्छ, त्यो कन्फर्मै छ। तर सुरुवातमा आज सहकारी प्रकरणलाई जुन तरिकाले उठाउन खोजिएको छ, यो प्रकरणलाई साँच्चै किनारा लाउनका निम्ति हो वा चाहिँ यसलाई चाहिँ गोलमोटल गर्नका निम्ति हो, तपाईँलाई के लागिरहेको छ? यतैबाट सुरुवात गरौँ।
सर्वप्रथम त यो विजयदशमीको अवसरमा सम्पूर्ण दर्शक वर्गलाई चाहिँ र तपाईँ समेत सबै तपाईँको यो टिभीको टिमलाई म हार्दिक रूपमा शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट।
तपाईँले जुन कुरा उठाउनुभयो, वास्तवमा भन्नुहुन्छ भने अहिले नेपाली नागरिकहरू चाहिँ एकदम प्रताडित छन्। विशेष गरिकन जो निमुखा छन्, जो चाहिँ विपन्न छन्, जो चाहिँ अलिक टाढा दूर दराजमा बसिरहेका छन् र काठमाडौँमा भएका समेत नागरिकहरू चाहिँ आज यो जुन यो प्राकृतिक विपदको कारणले गर्दाखेरि अस्तव्यस्त अवस्थामा दसैँ कसरी मान्ने भन्ने कुरा त छोडौँ, कसरी ज्यान जोगाउने अथवा गुजारा चलाउने भन्ने सङ्घारमा हुनुहुन्छ। यही सङ्घारमा चाहिँ यही सेरोफेरोमा चाहिँ तपाईँको यो सहकारीको जुन प्रकरण आएको छ र सहकारी पीडितहरू जो चाहिँ यो औषधि उपचार गर्नलाई पनि उहाँहरूलाई आफूले आफ्नो पैसा होइन, आफूले नै दुःख गरेर जम्मा गरेको पैसा भनेको त दुःख सुखमै, दुःखमा अथवा केही भइपरि आउँदाखेरि त्यो चलाउनको निम्ति सुरक्षित हुन्छ भनेर सहकारी अथवा ब्याङ्कहरूमा राख्ने चलन हो नि त, नभए उहाँहरूले घरमै राख्नुहुन्थ्यो नि होइन।
हो हो हो।
यस्तो किसिमको व्यथिति हुन्छ, यस्तो किसिमको राज्य पनि गैर जिम्मेवार हुन्छ, सम्बन्धित निकायहरू पनि गैर जिम्मेवार भएर चाहिँ नागरिक प्रति उत्तरदायित्व नहुने, जवाबदेही नहुने, जसलाई जेसुकै होस् भनेर त्यसै छोडिदिने भन्ने कुरा त यो स्टेटलेसको जस्तो स्थिति जुन आएको छ, यो गम्भीर विषय छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने सहकारी प्रकरणमा जुन तपाईँले कुरा उठाउनु
अब सहकारी प्रकरण आजको मात्रै होइन, यो 20 वर्ष अगाडिका मुद्दाहरू रहेछन् होइन, विभिन्न पार्टीका विभिन्न नेताहरू चाहिँ त्यसमा डामिएका रहेछन्।
हो,
पछिल्लो समय संसदमा के कुरा उठ्यो भने नेपाली कङ्ग्रेसले तारन्तार रूपमा नयाँ आएको पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणको लागि संसदीय छानबिन विशेष समिति बनाउने भनेर माग राख्यो। त्यो समिति पनि बनेको छ। समितिले टिओआर जुन समितिलाई दिएको थियो उसले त्यो अनुसार चाहिँ कारबाही प्रक्रिया अगाडि बढाएर सिफारिस गरिसकेका छ सरकारलाई। आजको दिन यो रवि लामिछाने केन्द्रित मात्रै सहकारी प्रकरण बन्नु भनेको चाहिँ बाँकी प्रक्रियालाई चाहिँ कोल्याप्स पार्नका निम्ति हो वा चाहिँ यो प्रक्रिया शुभारम्भ हो, यो एउटा छनक हो, साँच्चै सहकारी पीडितका रकमहरू उठ्ने छनक हो, के लाग्छ एज अ नागरिकको हिसाबले र हिजोको राज्य संयन्त्र र अहिलेको संयन्त्रको हिसाबले?
यो हिसाबले हजुर, किनभने एउटा जनप्रतिनिधिमूलक संस्था संसदले नै गठन गरेको जुन छानबिन समिति हो, त्यसले प्रतिवेदन दिनु भनेको चाहिँ यो संसदको सार्वभौमता भन्नुहोस् अथवा नागरिकहरूको रिप्रेजेन्टेसनबाट आएको त्यो प्रतिवेदन हो र त्यो प्रतिवेदनमा धेरै कुराहरू त्यसमा छन् होइन, धेरै व्यक्तिहरू त्यसमा आरोपित छन्, धेरै सहकारी संस्थाहरू त्यसमा मुछिएको त्यसमा देखाइएको छ। तर प्रमुख रूपमा चाहिँ अहिले रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँप्रति चाहिँ विशेष लक्षित हुँदाखेरि उहाँहरूलाई के लागिरहेको छ जस्तो लाग्छ भने उहाँको पार्टीका नेताहरूको कुराहरू सुन्दाखेरि यो चाहिँ रवि लामिछाने लक्षित यो चाहिँ प्रतिवेदन भयो र सारा स्टेट नै रवि लामिछाने विरुद्ध मात्र लाग्यो।
हुन पनि त त्यो देखिया छ त, देखिँदा पनि रवि लामिछानेलाई खेद्या छ, खेद्या छ, खेद्या छ, त्यो देखिरहेछ क्या।
त्यो त्यो स्वाभाविक छ, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो खेमजी। किन भन्नुहुन्छ भने जो प्रमुख, किन उहाँ भनेको त एउटा जिम्मेवार पार्टी होइन, एउटा वैकल्पिक शक्ति भनेर अगाडि जनताले पत्याएर तेस्रो चौथो ठुलो दल बनाइएको एउटा पार्टी होइन, र एउटा सुशासनको चाहिँ ठुलो डङ्गा पिटाएर भन्छ अथवा सुशासनको उहाँहरूले सुशासन, मानवाधिकार होइन, नागरिकको जुन दुःख सुखमा उहाँले साथ दिएको कारणले गर्दाखेरि नायकले उहाँले पत्याएका हुन् नि त होइन। जब यो कुरा चाहिँ उहाँहरूमै सोधिएको छ, उहाँमै चाहिँ तपाईँ यसमा दोषी हुनुहुन्छ, तपाईँलाई कारवाही गर्नलाई चाहिँ संसदीय समितिले सिफारिस गरेको छ भनेर संसदीय समितिले एउटा तपाईँको निर्णय गरेर सरकारलाई दिइसकेपछि त्यसमा त उहाँहरूले त एउटा सहज वातावरण बनाइदिने होइन। छानबिन प्रक्रियामा यदि उहाँ निर्दोष हुनुहुँदो रहेछ भने छानबिन प्रक्रियाबाट
तर उहाँहरूलाई चाहिँ एउटा के छ आशंका भने रासपाले के भनेको छ भने हामीलाई राज्यका संयन्त्रहरूप्रति विश्वास छैन। हिजोको दृष्टान्तहरू दिएका छन्। यो देशमा राजाको हत्या भयो, राजपरिवारकै हत्या भयो, वंशनाश हुने गरी कसले गर्यो के गर्यो थाहा छैन। यो देशमा मदन भण्डारीको हत्या भयो, जीवराज आश्रितको हत्या भयो, कहाँ भयो के भयो कसरी भयो केही पनि थाहा छैन। यो देशमा विभिन्न भ्रष्टाचारका काण्डहरूलाई चाहिँ राज्य संयन्त्रै मिलेर कोल्याप्स पारिएको छ। धमिजा काण्डदेखि चारकोसे झाडीहरू त्यत्तिकै अलपत्र परेको स्थिति छ। त्यो भएको हुनाले गर्दाखेरि हामीलाई यो संयन्त्रको भरोसा छैन भन्ने उहाँहरूको माग छ। के लाग्छ?
यो गलत छ, उहाँको भनाइ गलत छ। अरू गल्ती देखाएर आफ्नो गल्ती चाहिँ एउटा छोप्ने अथवा त्यसबाट चाहिँ डाइभर्ट गर्ने जुन उहाँहरूले त्यो चेष्टा गर्नुपर्छ, यो नै गलत छ। किन भन्नुहुन्छ भने उहाँले राज्य संयन्त्रको हामीलाई विश्वास छैन भन्नु पनि गलत छ। उहाँहरू त राज्य संयन्त्रमा विश्वास गरेर होइन, यही संविधानलाई मानेर यो राज्य व्यवस्था, यो बहुदलीय सङ्घीय होइन गणतान्त्रिक प्रणालीलाई मानेर उहाँहरूले पार्टी दर्ता गर्नुभएको हो नि त। यदि उहाँलाई यो राज्यप्रति विश्वास थिएन भने अहिले आएर अविश्वास गर्ने होइन, त्यतिखेरै अविश्वास हुनुपर्ने थियो। त्यतिखेर उहाँले पार्टी दर्ता नगरेर उहाँले एउटा विद्रोही समूह भएर पनि आउन सक्नुहुन्थ्यो। तर राज्यलाई विश्वास गरेर, यस संविधानलाई विश्वास गरेर उहाँहरू आइसकेपछि र उहाँ स्वयं आफै गृहमन्त्री भएको होइन, गृहमन्त्री जस्तो जिम्मेवार पद सम्हालिसकेको, त्यो पनि दुई दुई पटक सम्हालिसकेको व्यक्ति र उहाँ गृहमन्त्री हुँदाखेरि पहिलोचोटि, म तपाईँलाई याद दिलाउँ, पहिलोचोटि उहाँ गृहमन्त्री हुँदाखेरि उहाँलाई यो नागरिकता सम्बन्धी पनि यो उहाँलाई त्यो आरोप लागेको थियो दोहोरो नागरिकताको होइन, दोहोरो नागरिकता भनेर त्यो पुष्टि पनि भयो होइन, अदालतले त्यसलाई पुष्टि पनि गर्यो र नयाँ नागरिकता पनि उहाँले लिनु।
हो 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 हो
त्यो समयमा उहाँले के भन्नुभएको थियो भने प्रहरी सङ्गठनलाई उहाँले निर्देशन दिएर, निर्देशन गरेर पहिलो उहाँ प्रधान यो गृहमन्त्री हुँदाखेरि तपाईँहरू स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, मेरै कुरामा पनि यदि म आरोपित छु भने अथवा मेरै मुद्दा अथवा मेरै जाहेरीका कतै परेको छ भने मेरो विपक्षमा पनि तपाईँले छानबिन गर्न तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, म कहीँ कतै तपाईँहरूलाई बाधा अडचन गर्दिनँ भनेर पब्लिकली बोलेको कुरा हो कि। त्यो प्रहरी निकायहरूलाई त्यहाँ प्रमुखदेखि लिएर सबैलाई राखेर पब्लिकली बोलेको कुरा।
हो।
र अहिले आएर उहाँहरूले चाहिँ यो राष्ट्र, यो राज्यको संयन्त्रसँग, प्रहरी प्रशासनसँग, राज्यसँग हामीलाई विश्वास छैन भनेर उहाँले आफ्नो नेता कार्यकर्ताहरू मार्फत चाहिँ भन्न लाउनु भनेको चाहिँ यो चाहिँ बडो दुर्भाग्यपूर्ण कुरा हो र
प्रहरीले पक्राउ गर्न सकिरहेको छैन नि त। त्यसो भए त प्रहरीले किन पक्राउ गर्न सकेन?
यो राज्यको कमजोरी हो। किन राज्यले चाहिँ तपाईँको उनी छन् होइन, हिरासतमा छन्, तर सँगसँगै जस्तै अर्को एकजना रम्तेल भन्ने मान्छे पनि यो पहिलादेखि हुनुहुन्छ, जीबी राई उहाँ फरार हुनुहुन्छ, अहिले
छविलाल जोशी बन्जाडे आज हिरासतमा हुनुहुन्छ काशीमा, होइन? उनले चाहिँ नाम पोलेको कुरा पनि आइरहेछ। कुमार रम्तेल पहिलेदेखि छ, फरार छन्, होइन? राज्यले जीबी राईलाई पक्राउ गर्न सकेका छैन, विडम्बना हो यो।
सकेका छैन होइन। र उपलब्ध व्यक्ति भनेको त उहाँ मात्र हो अहिले हेर्दाखेरि त्यो चारजना मध्ये। त्यसले गर्दाखेरि यो यो यो
एकजना ठुलो ठगी गरेका देवकुमार नेपाली चाहिँ अस्ति भारतबाट पक्राउ परेछन्। उनलाई अझ अदालतमा, बागलुङ जिल्ला अदालतमा हाजिर गराइएछ।
त्यही त राज्य संयन्त्र त्यति कमजोर त होइन नि त, तर राज्यले पनि यहाँ विभेद गरेको म देख्छु होइन। उहाँ आरोपित भइसकेपछि र उहाँलाई चाहिँ कारबाही गर भनेर चाहिँ संसदीय समितिले सिफारिस गरेर त्यसमा छानबिन प्रक्रियामा अगाडि बढाउँदाखेरि उहाँलाई चाहिँ होइन अहिले चाहिँ जस्तै अब केही नगर्नु भनेको चाहिँ राज्यको पनि कमजोरी।
तर उहाँहरूले त के भन्नुभयो भने यत्रो बाढी गयो, पहिरो गयो, होइन, पानी आयो, औसतभन्दा धेरै पानी आएर चाहिँ मानिसहरूको जनजीवन प्रभावित भयो। अझ यतातिर राज्यको ध्यान भएन, रवि लामिछानेलाई कसरी पन्जामा पार्ने भन्ने मात्रै राज्यको ध्यान भए हुनाले चाहिँ यत्रा मान्छेहरू मरे, यत्रो वितण्डा, यत्रो चाहिँ भनौँ न आदि बेरीलाई पनि हामीले राज्यले चाहिँ राम्रोसँग सामनै गर्न सकेन। उनीहरूको ध्यान भनेको कसरी रवि लामिछानेलाई कहाँबाट के गरेर फसाउन सकिन्छ, के गरेर नयाँ आएको दललाई चाहिँ कोलाप्स पार्न सकिन्छ भन्ने मात्रै सोच छ भनेर चाहिँ रासोपाका मलाई लाग्छ प्रवक्ता मनिष झाले चाहिँ त्यो कुरा, कार्यवाहक प्रवक्ता मनिष झाले त्यो बताउँदै थिए। भन्दा राज्य पूर्वाग्रही भएर लाग्यो हामीप्रति भन्ने छ क्या।
उहाँहरूले चाहिँ कसरी त्यो कुराहरू भन्न सक्नुहुन्छ, म आफै ताजुब छु कि मलाई आफै अचम्म लागिरहेछ। किन भन्नुहुन्छ भने उहाँहरू भनेको त तपाईँको सुशासन होइन, मुलुकमा एउटा विधिको शासन, जो भए पनि राज्यले समान एउटा समान ढङ्गले सबैलाई ट्रिटमेन्ट गर्नुपर्छ अथवा त्यसरी नै सबैलाई चाहिँ हेर्नुपर्छ अथवा उसलाई चाहिँ काम कारबाही गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने मान्छेले उहाँप्रति चाहिँ अब उहाँको सभापति प्रति जुन आरोप अथवा कारबाही गर्नको लागि जसरी जस्तै अब पक्रिन आयो आएन उहाँहरूले त भन्नुपर्ने थियो। अहिलेसम्म चाहिँ उहाँलाई किन कानुनी दायरामा अथवा उहाँ आरोपित भइसकेपछि उहाँहरूलाई चाहिँ त्यो यो छानबिनको दायरामा ल्याउनु भएन होइन भनेर उहाँले त त्यो सहजीकरण गर्नुपर्ने अवस्था होइन र। उहाँको सभापति जो हुनुहुन्छ उहाँले एकजना जस्तै अब सांसदै भन्नु न, हाम्रो स्वर्णिम वाग्ले सबैले एउटा विद्वान व्यक्ति मानेको व्यक्ति, उहाँले चाहिँ अब एउटा रवि लामिछाने भनेको चाहिँ एउटा इन्स्टिट्युसन हो होइन,
स्वर्णिम वाग्लेजीहरू हो भन्नुभयो त उहाँले, रवि लामिछाने एउटा व्यक्ति होइन, संस्था हो, पार्टी हो, राजसभा हो, होइन?
व्यक्ति होइन, इन्स्टिट्युसन हो। त्यसरी इन्स्टिट्युसनको ढाल होइन, ढाल बनाएर
चितवनमा के अरे हामी चिनमा गएको भ्रमण छुट्याएर सबै सांसदहरू फर्के, होइन?
त्यही त होइन, फर्किनु त्यो त्यसमा अन्यथा भएन। तर इन्स्टिट्युसन भनेर जुन होल पार्टीले नै प्रोटेक्ट गर्न जुन खोजिरहेछ नि, किन रवि लामिछाने भनेको त इन्डिभिजुअल हो नि त। अहिले त इन्डिभिजुअल आधारमा नै
सभापति भएको नाताले चाहिँ इन्स्टिट्युसन हो भन्नुभएको छ उहाँले, एज अ नेतृत्व भएको नाताले।
सभापति भएको नाते इन्स्टिट्युसन हो, तर सभापतिले गल्ती गर्यो भन्दैमा उसले छुट पाउने त होइन नि त। अहिले प्रधानमन्त्रीले गल्ती गरे अथवा राष्ट्रपतिले गल्ती गरे होइन, अपराधमा उनी इन्भल्भ भए भन्दै ऊ प्रधानमन्त्री हुन्, कसरी उनलाई चाहिँ तपाईँको आरोप लगाउन सकिन्छ भनेर डिफेन्ड गर्ने त कुनै पनि नागरिकले त त्यो डिफेन्ड गर्ने त उसको त कुनै राइटै छैन भन्नु न। एउटा उसले त त्यसमा कारवाही गर्नको लागि त वकालत पो गर्नुपर्ने हो त होइन। त्यसैले गर्दाखेरि म के देखिरहेको छु, होल इन्स्टिट्युसन नै उहाँलाई प्रोटेक्ट गर्न जुन लागिरहेको छ, यसले गर्दाखेरि राज्य संयन्त्रको जुन कमजोरीपनाहरू जुन भइरहेछ नि एकपछि अर्को, त्यसमा रिफ्लेक्ट होइन, पक्राउ होइन, पक्राउ होइन, एकदमै एकदमै तपाईँको
भनेपछि रवि लामिछाने पक्राउ पर्छन् होइन, एउटा बिन्दुमा गएर पक्रिनुपर्छ भन्ने हो लाइन तपाईँको, छानबिन हुनुपर्छ भन्ने हो। तपाईँले नागरिक क्षेत्रमा लामो समय काम गर्नुभएको छ, नागरिक अगुवाको रूपमा होइन, यो सचेतकको क्षेत्रमा तपाईँले हिजो पनि यस्ता धेरै केसहरू देख्नु भएको छ होइन, आजसम्म पनि हामी देखिरहेछौँ।
हो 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 हो
साँच्चै भन्ने हो भने के लामिछानेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ?
एकदमै ल्याउनुपर्छ। किन भन्नुहुन्छ भने हामीहरू भनेको के हो भने हामी वकालत गर्ने भनेको कुरा जुनसुकै संस्था, जुन संवैधानिक संस्था होस् अथवा यो समितिहरू, उनीहरूले गरेको सिफारिस होइन राज्यले अथवा सम्बन्धित निकायले चाहिँ त्यो लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। अहिलेसम्म हाम्रो गुनासो के छ भने राज्यले भन्नुहोस् अथवा सरकारले भन्नुहोस् होइन, संवैधानिक निकायहरू जस्तै मानव अधिकार आयोगले गरेका सिफारिसहरू लागू गरिरहेको छैन।
छैन।
किन त्यहाँ राजनीतिक व्यक्तिहरू जोडिने बित्तिकै लागू गरिरहेको छैन।
हो,
यो बडो गलत गरिरहेको छ। राज्यले चाहिँ एउटा नागरिक, साधारण नागरिक र एउटा चाहिँ राजनीतिक व्यक्ति अथवा राजनीतिक प्राणीलाई अलग ढङ्गले ट्रिटमेन्ट गरिरहेको
दलहरूले यसरी प्रोटेक्सन गर्दैछन्। सहकारी काण्डमा आज लामिछाने मात्र होइन नि, धेरै व्यक्तिहरू छन् नि होइन, मुछिएका विभिन्न ठुल्ठुला दलका व्यक्तिहरूका नाम आइरहेछन्।
छन् एकदम। त्यसैले गर्दाखेरि जब तपाईँको जुनसुकै व्यक्तिहरू हुन्, राजनीतिक प्रोटेक्सन गरेर उनीहरूलाई उन्मुक्ति दिनु भनेको चाहिँ यो मुलुकलाई चाहिँ दण्डहीनताको दलदलमा फसाउनु हो। यो दलदलमा यति साह्रो यो मुलुक फस्छ कि तपाईँ हामी सम्पूर्ण शक्ति लाए पनि भोलि गएर यो मुलुक उठ्न सक्दैन। यो अपराधीको यो जन्जालमा होइन झेलिएको मुलुक हुन्छ। तपाईँ हामी जस्ता एउटा साधारण इमान्दार होइन सुशासनको पक्षमा हिँड्नु, राज्यले दिएको नियम कानुनको पक्षमा हिँड्नु भन्ने मान्छेहरू वास्तवमा यो मुलुकबाट विलय हुन सक्छ, यो मुलुकबाट या पलायन हुन सक्छन् या उनीहरूको चाहिँ यो बोली बन्द गरेर चाहिँ मुलुक चाहिँ एउटा आपराधिक व्यक्ति र उनीहरूलाई प्रोटेक्ट गर्ने व्यक्तिहरूबाट चाहिँ शासित हुन्छ, जुन कि मुलुकको चाहिँ सुशासनको लागि, लोकतन्त्रको लागि, मानवाधिकारको लागि र विश्वले चाहिँ हाम्रो मुलुकलाई हेर्ने दृष्टिकोणको दृष्टिले पनि राम्रो हुँदैन।
राज्य आज एउटा नयाँ आएको दल र त्यसको सभापति वा एउटा व्यक्तिमाथि चाहिँ तारन्तार खनिएको हो
त्यो म भन्दिनँ, खनिएको हो भनेर भन्दिनँ।
भन्न मिल्छ?
किन भन्नुहुन्छ भने त्यो संसदीय समिति भनेको उहाँको पार्टीको संसदको मेम्बर पनि उहाँ हुनुहुन्थ्यो, उहाँले समेत हस्ताक्षर गर्नुभएको छ।
मेम्बर पनि हुनुहुन्थ्यो त्यहाँ।
उहाँले पनि हस्ताक्षर गरेको कुरालाई कि उहाँलाई कारवाही गर्नु पर्यो, तैँले गलत ठाउँमा चाहिँ हस्ताक्षर गरिस् भनेर कारवाही गर्नु पर्यो, त्यो त उहाँहरूले गर्नुभएको छैन होइन। आफ्नै सांसदले सदस्यले चाहिँ कारवाही गर भन्दाखेरि उहाँहरूको चाहिँ अरू व्यक्तिहरूले चाहिँ जसरी प्रोटेक्ट गर्नु भइरहेछ नि, यो भनेको चाहिँ तपाईँको यो मुलुकलाई दण्डहीनतातिर लाने काम यो प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टी अग्रिम पङ्क्तिमा रहेको छ भन्ने कुरा। विगतका तपाईँको द्वन्द्वकालीन घटनाका माओवादीहरू त छँदैछन्, उनीहरूले भोलि गएर यो सत्य आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत कसरी त्यसलाई सहयोग गर्छन् कि अथवा त्यसमा अवरोध गर्छन्, त्यो त हेर्न बाँकी नै छ। तर अहिलेको परिप्रेक्ष्यमा यो सहकारी काण्डको परिप्रेक्ष्यमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो सहकारी प्रकरणमा जसरी एउटा तपाईँको बाधक भएर अगाडि उभिरहेको छ, यसले गर्दाखेरि सम्पूर्ण सहकारीका जति पनि ठगहरू छन् भन्छु म, जति पनि ठगहरू छन् उनीहरूले चाहिँ उन्मुक्ति पाउन सक्छन् जस्तो लाग्छ मलाई।
अब हामी जस्तो यो सहकारी ठगी प्रकरण र त्यसपछि त्यसबाट प्रताडित भएका आम नागरिकको केही समस्याहरूलाई उजागर गऱ्यौँ। अब दसैँ नजिक आयो होइन, मुखनिरै दसैँ छ, दसैँको बहार छ गाउँ गाउँमा। दसैँ यस्तो पर्व हो, बडा दसैँ, बडा भनेको सबैभन्दा ठुलो पर्व हो नेपालीहरूका लागि। मिठो मसिनो त्यो बेला पाक्छ नै, आफ्नो घर आँगन सफासुफ गरेर राखेर चुलोमा राम्रो पकाउने दिन आउँदैछ, नजिक आउँदैछ। तर यति बेला बजारमा अचाकले मूल्य वृद्धि छ। तपाईँलाई म भनौँ, हवाई भाडाको बाटो जाउँ हामी, काठमाडौँबाट आफ्नो घर जान धनगढी गन्तव्यमा जानलाई करिब करिब 17,000 भाडा तिर्नुपर्ने एउटा स्थिति छ। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने 100 भन्दा मुनि प्रति केजीको तरकारी पाउन निकै ठुलो मुस्किल भइसकेको छ। तपाईँलाई कतिको जानकारी छ, होटेल व्यवसायी सङ्घ महासङ्घ के के भन्ने छ, यिनीहरूको र सरकारको एउटा अस्ति भर्खरै एग्रिमेन्ट भयो रे, सरकारी संयन्त्रले होटेलको अनुगमन गर्न नपाउने, त्यसमा सरकारले एग्री गर्यो रे भनिसकेपछि अब कता जाँदैछौँ हामी, बताउनुहोस् त।
यो बडो आश्चर्यजनक कुरा हो। सरकारले चाहिँ होटलहरूको अनुगमन गर्न नपाउने भन्ने कुरा चाहिँ कसरी भयो,
सरकार र होटेल व्यवसायबीच सहमति भयो रे त्यो नपाउने।
त्यो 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 कसरी भयो भन्ने कुरा नै अचम्मको विषय छ कि। किनभने सरकारको पहुँच भन्ने कुरा त उसको त्यो जहाँ पनि हुनुपर्छ, अथवा अब उसले चाहिँ गलत भएको ठाउँहरूमा गएर त्यसमा कारबाही गर्ने, तिनीहरूलाई जवाबदेही बनाउने त्यो सरकारको त दायित्व नै हो, होइन। अब होटलमाथि त्यहाँ भएका क्रियाकलापहरूको अथवा त्यहाँ भएका जति पनि काम कारबाहीहरूको अनुगमन गर्न नपाउने भन्ने कुराले त मलाई लाग्दैन कुन उद्देश्यले उहाँले गर्नुभएको हो। तर यो चाहिँ राम्रो सन्देश चाहिँ राज्यले दिएन अथवा सरकारले दिएन, उहाँहरूले चाहिँ गलत।
हो, योभन्दा अगाडिका वर्षमा चाहिँ सरकारी अनुगमन गएर 2-3 लाख रुपियाँ कति होटेलमा चाहिँ त्यो भनौँ न अखाद्य वस्तुहरू बिक्री वितरण गरेको के गरेको भनेर तिराएछ सरकारले, जरिमाना तोकेछ, तिराएछ।
हजुर,
अनि त्यसपछि होटेल व्यवसायी सङ्घहरूले चाहिँ अब यो पाला चाहिँ सरकारी संयन्त्रलाई नपठाउने भन्ने उसमा सरकारले एग्रिमेन्ट गरेछ भन्दा यो कतिको लज्जास्पद होइन यो।
My God, यो त वास्तवमा सरकार जस्तै भएन कि यो सरकार होइन।
अब यहाँ काठमाडौँबाट बस चढेर गएको एउटा व्यक्ति, ड्राइभरहरूले गाडीवालाहरूले चाहिँ कुनै एउटा होटेलमा रोक्छन्, वरपर यसो फर्केर हेर्दा कुनै अर्को होटेल हुँदैन, बाध्यता हुन्छ त्यहाँ मान्छेले बस्नुपर्ने होइन। एकपटक खाजा खाँदाखेरि 800, 1000, 1500 तिरेको त हामीलाई समेत सम्झना छ भन्दा यो नागरिकलाई यताबाट झन् प्रताडित बनाउने खेल भएन र सर?
एकदमै हो। यो जवाबदेही सरकारले यस्तो काम गर्दै गर्दैन। फेरि सुशासनको कुरा गर्ने, मानवाधिकारलाई उच्च प्राथमिकता दिन्छु भन्ने जुन सरकार हो, यो त्यो पनि तपाईँको झन्डै झन्डै 2/3 बहुमत भएको दुईटा ठुला होइन जिम्मेवार दलबाट बनेको जुन सरकार हो, यो यति कमजोर हुनुपर्ने अवस्थै थिएन होइन। किन कमजोर भयो? त्यो दुईटा कारण हुनसक्छ। एक, यो होटल व्यवसायीहरूको दबाब छेक्न नसकेर अथवा उनीहरूको आर्थिक प्रभावमा परेर, होइन, दुइटै मात्रै हुनसक्छ। दबाब थेक्न नसक्ने सरकार के सरकार हो होइन? अब आर्थिक प्रभावमा परेको सरकार हो भने यसले भ्रष्टाचार मुक्त गर्छ भनेर हामीले कसरी विश्वास गर्ने?
अब आज होटेलमा अनुगमन गर्न नपाउने, भोलि बजार अनुगमन गर्न नपाउने आउला, भोलि अर्को अनुगमन गर्न नपाउने आउला, त्यसपछि त अनि मनभरि चलिहाल्यो।
भनेपछि जसले जे गरे पनि भयो, स्वेच्छाचारी ढङ्गबाट जो जहाँ गरे पनि भयो होइन। भनेपछि यसमा बढी पीडा भोग्नुपर्ने कसले हो त, अथवा यसको मार कसले पाउँछन् भन्दाखेरि आम नागरिकले, सर्वसाधारणले। भनेपछि तपाईँ हाम्रो एउटा जुन एउटा सरकार भन्ने जुन एउटा सिद्धान्त अथवा प्रिन्सिपल अथवा यसको जुन एउटा राज्य निर्माणको कुरामा सरकार गठन भन्ने जुन उद्देश्य हो, त्यो उद्देश्यको ठिक विपरीत सरकार त जानु हुँदैन अथवा मिल्दैन।
आफ्नै संयन्त्रप्रति पनि विश्वास नगरे जस्तो एग्रिमेन्ट गरे त सरकारले पनि, होइन?
संयन्त्रपट्टि अब सरकार भनेको हामीले संयन्त्र र सरकारलाई अलग पनि राख्न सक्दैनौँ, भनेपछि संयन्त्रले पनि त्यसलाई मानेर त सरकारले त्यो एग्रिमेन्ट गर्यो होला नि त, होइन? अब उनीहरूलाई हामीले छुट्याउन चाहिँ सक्दैनौँ। तर यसको जिम्मेवारी त अहिलेको के होइन, केपी ओली नेतृत्वको प्रधानमन्त्री भएको सरकारकै यो चाहिँ गैर जिम्मेवारीपना हो, यदि त्यो सत्य हो भने।
यो विडम्बना हो, सत्य हो, एकदमै सत्य हो, फेयर हो। केही दिन अगाडि त्यो एग्रिमेन्ट भएको कुरा आइसकेको छ, यत्र तत्र समाचार छ।
हजुर
यो चाहिँ विडम्बना हो एउटा कुरा। अर्को, बजारमा अहिले मूल्यवृद्धि छ।
हजुर,
मूल्यवृद्धिका नाममा जनताको ढाड सेकिएको छ। विशेष गरी अलिकति हुने खानेले त ठिकै तरिकाले गर्लान्, तर सहरमा बस्ने तर दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग यो बाढी पहिरोले यत्रो विटण्डा मचायो। सरकारको सक्रियता र सरकारको पूर्व तयारी कस्तो रह्यो?
मैले यहाँ देखिनँ। जस्तै तपाईँको यो विपदको बेलामा तपाईँको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भन्ने छ।
राजधानी डुब्यो।
प्राधिकरण भनेको त्यो अथोरिटी हो, एउटा तपाईँको अधिकार सम्पन्न होइन, त्यो एउटा निकाय हो। र त्यसको चाहिँ काम के हो छ भने यो जोखिम, विपद जोखिम न्यूनीकरण अर्थात् जो त्यो विपद आउनु अगाडि नै उसले अपनाउनु पर्ने पूर्व तयारीहरू होइन, पूर्ण रूपमा चाहिँ ऊ चाहिँ सक्षम भएर यो प्राधिकरण बस्नुपर्ने हो, होइन। र त्यसपछि विपद आइपरेपछि त्यसको व्यवस्थापनको लागि चाहिँ एउटा सुचारू रूपले अगाडि बढ्ने एउटा त्यो इन्स्टिट्युसन हो, एउटा समय, एउटा अथोरिटी, सरकारको एउटा अथोरिटी हो। तर यसमा चाहिँ अहिले के देखियो भन्नुहुन्छ भने यो चाहिँ अब गृह मन्त्रालय अन्तर्गत नै छ, यसको प्रमुख जिम्मेवारी गृह मन्त्रालय हो होइन। तर अहिले चाहिँ के देखियो भने तपाईँले अघि पनि भन्नुभयो होइन, र जस्तै अब राज्यको संयन्त्र जस्तै जलवायु विज्ञान विभाग भन्नुहोस् अथवा मौसम विभाग,
हो, मौसम विज्ञान विभागले चाहिँ त्यत्रो प्रक्षेपण गरिसकेको थियो जेठ महिनामै, होइन? तयारी केही पनि देखिएन।
उसले त अगाडिदेखि नै यो बेलामा त विपद पर्न सक्छ, भारी वर्षा आउँछ,
औसतभन्दा धेरै पानी आउने भन्ने कुरामा त हाई अलर्ट नै गराएको थियो।
हाई अलर्ट गराएको थियो। मानौँ ठिक छ, नागरिकहरूले त विश्वास गरेन अरे, किनभने नागरिकलाई चाहिँ हाम्रो यो जलवायु जुन फोरकास्ट गर्नेहरू हुन् त्यो कहिलेकाहीँ त्यो पानी पर्छ भन्दाखेरि घाम लागिदिन्छ, घाम लाग्छ भन्दा पानी पर्छ, यो चाहिँ उनीहरूले अन्दाजा भनेको हुन्, त्यो सत्य पनि नहुन सक्छ भनेर आम नागरिकले त विश्वास नगरेको हुनसक्छ, ल गइहाल्यो हेरौँ भनेर उनीहरूले एउटा जोखिम बोलेको हुनसक्छ। तर राज्यलाई त त्यो छुट छैन नि त।
छैन।
तपाईँको त्यो उनीहरूले विश्वास गरे पनि, त्यो संयन्त्रलाई विश्वास गरे पनि नगरे पनि राज्यले त त्यो आधिकारिक धारणा सम्बन्धित निकायबाट आएपछि त्यो समयमा पानी पर्ने समयमा घामै किन लाग्ने अवस्था किन नहोस्, त्यो टाइममा त उसले त पूर्ण तयारीको साथ बस्नुपर्छ नि त होइन।
हो,
तर पूर्ण तयारीको साथ बसेको देखिएन।
ऱ्याफ्टिङ एसोसिएसनले चाहिँ त्यो दुई चारवटा बोट नदिएको भए यति पनि उद्धार गर्न नसकिने भनेर आइरहेछ आज कुरा चाहिँ। सरकारसँग त्यो चिज पनि रहेनछ। त्यो सेक्टरमा त्यो ठाउँमा बजेटको समेत अभाव देखियो। महानगरपालिकाकै कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकामा पनि बजेटको अभाव देखियो। काम रेस्क्यु टाइममा हुन सकिएन। हरेक महानगरतिर नगरतिर त्यस्तै देखियो। प्रदेशको आन्तरिक मामिला मन्त्रालयले हेर्नुपर्ने हो यो कुरा चाहिँ। आन्तरिक मामिला मन्त्रालय त बेपत्ता यो बिचमा भनेपछि के हुँदो रहेछ क्या राज्य?
प्रदेश त कतै छँदै छैन होइन। एकदमै तपाईँले सही कुरा उठाउनु भएको छ। तपाईँको यो किन त्यस्तो भयो त? अच्छा, त्यो राफ्टिङको जुन तपाईँले कुरा गर्नुभयो, त्यो यो राफ्टिङ चाहिँ तपाईँ राफ्टिङ एसोसिएसनबाट अथवा त्यहाँबाट राफ्टिङ कम्पनीबाट, ट्रेकिङ कम्पनीहरू अथवा राफ्टिङ कम्पनीहरूबाट माग्ने स्थिति किन आयो त भन्दाखेरि हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने भोलि गएर यस्तो नहोस् होइन।
हो, माग्नुपर्ने स्थिति आयो।
हाम्रो राज्य भन्नुहोस् अथवा दल भन्नुहोस् अथवा सरकार भन्नुहोस्, उसको प्रायोरिटी भनेको चाहिँ नागरिक भएनन् कि। अघि तपाईँले सरकारीको पनि इस्यु उठाउनु भयो होइन। नागरिक उसको प्रायोरिटी भएको भए यो राफ्टिङ कम्पनीबाट राफ्ट ल्याउनु पर्ने जरुरी थिएन होइन।
थिएन। हो
यो सरकारी निकायहरूको ठाउँ ठाउँमा त्यो जस्तै नदीय तटीय जुन ठाउँहरू छ, नदी किनारका जुन ठाउँहरू छन् त्यसमा राफ्टिङका कुराहरू त्यो हुन सक्थे, अरू इक्विपमेन्टहरू हुन सक्थे।
हो
यहाँसम्म कि तपाईँको रुख ढल्दाखेरि त्यो बञ्चरो नभएर होइन हातले पन्छाउने स्थितिहरू पनि सुरक्षा निकायहरूको जुन आएको देखियो।
त्यो भनेको चाहिँ तपाईँको नागरिकलाई भोलि पर्ने जोखिममा राज्य चाहिँ एकदमै सचेत हुनुपर्छ। राज्यले चाहिँ आफ्नो बजेट अरूतिर कटाएर भए पनि त्यहाँ चाहिँ लगानी गर्नुपर्छ, किनभने नागरिक is the first, प्रथम भनेकै हाम्रो प्राथमिकता भनेकै नागरिक हुन् भन्ने सोच पहिला त दलमै आउनु पर्यो।
हो हो।
दलले आएपछि त्यो दलले त्यसलाई तपाईँको पुस गर्छ होइन, त्यो संसदमा होस् अथवा सरकारलाई होस् अथवा त्यो सम्बन्धित निकायहरूलाई उसले दबाब दिन्छ होइन। त्यसपछि तपाईँको संसद होस्, त्यसपछि सरकार होस् होइन, उनीहरूको एउटा चेतना भन्नुहोस् न, नागरिक भनेको चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी। तर अहिले चाहिँ के देखिरहेछ भन्नुहुन्छ भने फर्स्ट प्रायोरिटी भनेको चाहिँ आफ्नो जुन चुनाव क्षेत्र होइन, आसेपासे भन्दा पनि चुनाव क्षेत्र, आसेपासे त छँदैछन्, तिनीहरू त कहिले छोड्दै छोड्दैनन् होइन, तिनीहरू त टाँसेर बसेको बसेको छन्, जति फाइदा उठाउने उनीहरूको कार्यकालमा फाइदा उठाउँछन्।
वरपरका आसेपासेहरू। अह अह
तर उनीहरूको प्रायोरिटी भनेको चाहिँ आफ्नो जुन निर्वाचन क्षेत्र नम्बर 1, नम्बर 2 नेता अथवा त्यो सत्तामा पुग्ने जुन भर्याङ हो अथवा जाँदाखेरि चाहिँ कहाँ चाहिँ त्यहाँ चाहिँ आफ्नो नजिक हुँदा अथवा उनीहरूलाई प्राथमिकता दिँदा त्यहाँ मात्रै आफ्नो प्राथमिकता दिने जुन एउटा प्रचलन जस्तो देखियो, त्यसको चाहिँ परिणाम आज हामी भोग्दैछौँ।
जता आफूलाई बेनिफिट हुन्छ त्यहाँ मात्र लगानी लाउने, बेनिफिट प्राथमिकता राख्ने। अन्तमा राज्यप्रति के अरे नागरिकको वितृष्णा बढ्नु भनेको र नागरिकप्रति राज्यको विश्वास नहुनुको कारण के हो? जाँदा जाँदै
एउटा यही घटनाहरू पनि हुन्, राज्य संवेदनशील नहुनु, नागरिकले हामीलाई चाहिँ राज्यले हेरेको छ, राज्य हाम्रो अभिभावक हो, हामीलाई पर्दा राज्य आउँछ, घर दैलोमा राज्य हुन्छ। तपाईँले जुन स्थानीय सरकारको जुन कुरा काठमाडौँको अथवा ललितपुरको तपाईँको
महानगरको त केही पनि एक्सन देखिएन त, देखियो त।
महानगरका त्यत्रो तपाईँको जुन सुरक्षा उहाँहरूले राख्नुभएको छ नि प्रहरी, त्योहरू त नागरिकलाई उठीबास गर्न त दिनरात खट्छन् त होइन, दिनरात खटेर उठीबास गर्न त एकदमै तयार हुन्छन्, तर रेस्क्यु गर्न त कहीँ देखिएन।
देखिएन।
भनेपछि कति तपाईँको असंवेदनशीलता स्थानीय तहदेखि
हामी नागरिक नगर प्रहरी भर्ना गर्ने बेला नै कस्ता मान्छेहरू गर्दैछौँ भन्नेबाटै सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने आर्मीबाट रिटायर हुने व्यक्ति भनेको 30, 35, 32 वर्षमा रिटायर हुन्छ, ती व्यक्तिले त्यहाँ चान्स पाउँदैनन्।
त्यो
कति हाँसेर चाहिँ त्यो व्यक्ति चाहिँ त्यहाँ भर्ना हुन पाउँथ्यो गर्थ्यो होला होइन, तर हनुमानहरू भर्ना गर्यो भने उनी यस्तै होइन, विडम्बना छ नि त यो देशमा। तर नगरहरूले पनि, स्थानीय पालिकाहरूले पनि दैविक प्रकोपहरू यो विपत्तिबाट आइलाग्नका निम्ति त्यो किसिमको तयारी गरेको देखिएन होइन त।
एकदमै देखेन। किनभने फर्स्ट सरकार भनेकै स्थानीय सरकार हो अथवा त्यो नगरपालिकाहरू हुन् होइन। पहिलो सरकार घर दैलोको सरकार भन्छौँ नि, घर दैलोको सरकार नै घर दैलोमा थिएन कि छैन होइन।
बेपत्ता थिए।
भनेपछि उहाँहरूले ठुल्ठुलो कामहरू देखाएर अथवा अरू अरू त्यो जुन एउटा पपुलर हुने काम देखाउनु मात्रै उहाँहरूको सक्सेस होइन। नागरिकलाई कति सेवा दिन सक्नु परेको बेलामा, आपत परेको बेलामा कति उहाँहरूले चाहिँ कति उहाँहरू उपयोगी हुनुभयो अथवा नागरिकले चाहिँ मेरो सरकार छ र म चाहिँ अब ढुक्कसँग सुत्न सक्छु, बस्न सक्छु भन्ने चाहिँ फिल नगरिकन तपाईँको यो सरकारको जवाफदेही भएको चाहिँ मानिँदैन भन्ने मलाई लाग्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकमा देखिएका विभिन्न अराजकताहरू र त्यस पछाडि राज्यले खेल्नुपर्ने भूमिका र देखिएका कमी कमजोरीहरूका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।